जुन किसिमले तपाईँलाई आरोप लगाउनु भयो त्यसबारे चाहिँ के भन्नुहुन्छ?
हजुर मन्त्री भएपछि यसरी नबोलेको म। हजुर
मन्त्री भइसकेपछि बोल्दैन भन्ने के हो?
किन हो र मन्त्रीज्यू? हजुर बोल्दै नबोलेको मजा आएन मन्त्रीज्यू।
गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यो बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्।
उहाँको जुन पहिलो मन्त्री हुँदाखेरि जुन एउटा उहाँले देखाउन खोज्नु भएको हुटुटी र केही गर्छु भन्ने एकैछिनमा शिथिल हुनुभयो। मैले अर्को शब्द प्रयोग गर्दै शिथिल भएर लखतरान हुनुभएको छ। अब यो लखतरान नभएर ऊर्जा प्रदान होस्।
यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि।
तर गृहमन्त्री फस्नुभयो क्या राम्रोसँग के भन। गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ।
देखिरहनु भएको छ नि, एनजिओले बनायो, संविधानलाई प्रभावित बनायो एनजिओले भन्ने पनि कुरा आयो। तपाईँ कानुन छ नि, यहाँ मान्छे भन्ने डराउँछन्, जो कानुन देखिएको छ नि प्र्याक्टिकलमा देखिन। रेप भएको विषयमा एक वर्षसम्म चाहिँ के गर्न पाइने के गर्न पाइने आएको छ नि, त्यो प्र्याक्टिकली त्यो चाहिँ उचित होइन कि भन्ने आवाज त उठाएको छ नि।
दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर, हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्।
एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरेको छ, उसले चिठी बुझिरहेको छैन।
यस्तो बेइज्जत त अहिले पनि भन्छौँ, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्।
भयो, सबै रेडी भयो। मान्यजी, यो बजेट कार्यान्वयनलाई चाहिँ यहाँले कतिको सम्भव देख्नुहुन्छ?
अब गाह्रो छ। पहिलो प्रथम त बजेटको अङ्कै सानो छ, विकासतर्फको पुँजीगत खर्च, त्यसलाई पनि चाहिँ समान किसिमले वितरण हुन्न। जसको शक्ति छ, जसको हातमा डाडु पन्यु छ, उसैले आफ्नो भागमा धेरै राख्छ। त्यस कारणले जे जति छुट्याइएछ अब त्यसलाई कार्यान्वयन गर्न पनि व्यवहारिक रूपले अप्ठ्यारै छ।
जस्तो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा उहाँको समारोहमा सहभागी भएर स्वदेश फर्किनु भएको छ।
हो,
यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो त अब एउटा छिमेकको प्रधानमन्त्री भएकोमा त्यहाँ सामान्य चाहिँ एउटा शिष्टाचार भेटघाट मात्रै हो। अरू कहिले पो नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटेर के उपलब्धि भएको थियो नेपाली जनतालाई र अहिले नयाँ छुट्टै के भन्ने
भनेपछि यो भेटघाट फलदायी मुलुक हुन्छ जस्तो लाग्दैन यहाँलाई?
होइन। हामीले भोगेका छैनौँ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साँची छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। अरू के उपलब्धिको आशा गर्नुहुन्छ तपाईँ?
दुई देशबीचको सम्बन्ध सुधार्छ यसले भन्ने अपेक्षा पनि गरिएको छ। जस्तो नरेन्द्र मोदीले अहिले चाहिँ अब छिमेकी पहिलो भन्ने किसिमको नीति अवलम्बन गरेका छन्, नेपालमा चाहिँ कस्तो प्रभाव पर्ला?
हामीले दुईवटा कार्यकालमा त उहाँको चाहिँ ऊ देखिहालियो नि। दुईचोटि, यसभन्दा दुईचोटि उहाँ प्रधानमन्त्री भारतको भएपछि नेपाललाई कति कति चाहिँ उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नुभयो, नेपालसँग बाचा गरेका कुरा कति कार्यान्वयन गए। अब त्यो घिउ खाए पनि गौवा त्यहीँ छ भने जस्तो सबैलाई तपाईँहरूलाई जगजाहेर छ नि त।
त्यस कारणले अब यसपालि पनि विशेष उहाँ सकारात्मक हुनुभयो। अब त्यो भन्नुपर्ने कुरा त भनिरहन्छन् नि, त्यसो हुनाले धेरै धेरै फलदायी हुन्छ र चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण फेरिएको छ भन्ने मलाई लाग्दैन।
जस्तो नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएर आयो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो पनि उपलब्धि मान्नु भएको छ क्या उहाँले?
त्यो अब एउटा निम्तो दिने र अनि उहाँहरू निम्तो मान्न आउने कुरालाई चाहिँ ठुलो उपलब्धि त म मान्दिनँ, त्यो स्वाभाविक कुरा हो।
जस्तो मान्यजी यो चौथो अधिवेशन सुरु भएको छ, अब ब्याज तिर्नको लागि पनि बजेट ल्याउँदाखेरि ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकारले धेरै किसिमका योजनाहरू, ठुला ठुला योजनाहरू पनि ल्याएको छ। यो बजेटमा ती योजनाहरू कतिको कार्यान्वयन हुन सम्भव देखिन्छ मान्यजी?
गाह्रो छ हामीलाई, विगतका चाहिँ तितो अनुभव छ नि त। कार्यक्रम ल्याउने अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्, कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्। सरकारले त्यो पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि।
हस्, धन्यवाद।
भयो ल।
जस्तो अब सहकारी पीडितहरूलाई न्याय दिलाउने भनेर एक किसिमको छानबिन समिति पनि बनेको छ होइन, यसको अब कार्यक्षमतामाथि यसले निष्पक्ष रूपमा छानबिन गर्छ भनेर आशंका व्यक्त गरिएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसभन्दा पहिले चाहिँ 8वटा चाहिँ छानबिन समिति गठन भएको तपाईँलाई इतिहास थाहा छैन। संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ सरकारलाई आपत पर्छ, जब अप्ठ्यारो पर्छ, त्यसबाट उम्कनको लागि चाहिँ समिति गठन गरिदियो। अब त्यो समितिले 2-4 महिना चाहिँ अब टाइम लिन्छ अनि त्यसले एउटा रिपोर्ट दिन्छ। अब सकेसम्म त त्यो गठन गर्ने सरकारै नआउला, अर्को आउला। अब त्यसो हुनाले अब त्यो चाहिँ समितिले दिएको रिपोर्टहरू कार्यान्वयन गरेको इतिहास तपाईँलाई थाहा छ?
भनेपछि यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा आशंका व्यक्त गर्नुहुन्छ,
ल्याए पनि कार्यान्वयन पहिलो कुरा त ल्याउनै सक्दैन,
दोषीहरू उम्किन्छन् भन्ने हो।
उम्काउनै हो नि समिति गठन गर्नु त। तपाईँलाई मैले भनिनँ, यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पऱ्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।
जस्तो के अरे सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईको प्रसङ्ग आज पनि सदनमा उठिरहेको छ होइन, उनी अहिलेसम्म पक्राउ नपर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
नै योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेको छ नि। मेरै तपाईँ चाहिँ बागलुङ जिल्लामा संसदभित्र भएको ठुलो पार्टीको चाहिँ मेयर भएको मान्छेले 2 अरब 54 करोड चाहिँ हिनामिना गरेर अहिले उनी भूमिगत छन्। त्यसो हुनाले मैले पहिले नै भनेको छु नि, राज्य सत्तामा बस्नेहरूबाटै यो जनताको श्री सम्पत्ति धन दौलतको चाहिँ हिनामिना गर्नेहरूलाई संरक्षण भइरहेको छ।
जीवी राईलाई पनि सरकारले बचाइरहेको छ भन्ने हो?
कसले बचाएको छ त? अहिलेसम्म चाहिँ पक्रिनु पर्दैन थियो।
कसले बचाएको छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्नुहोस् न, कसले बचाएको?
बचाएको मान्छे तपाईँलाई थाहा छैन कसले बचाएको छ? उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएलाई उहाँले कस्तो ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो, अहिले ल्याउनु पर्दैन थियो आफूले सबै काम गरेका मान्छेलाई।
हो,
त्यसो हुनाले खुट्टी देखेर थाहा भयो।
जस्तो गृहमन्त्री बनेको 100 दिन पुग्दैछ उहाँ होइन, एक किसिमको कार्यक्रम गरेर आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ अरे, त्यो 100 दिनको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ गृहमन्त्रीको?
होइन, त्यही जीवी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। मैले त्यही भनेको त्यही कुरा सोध्छु, अरू सबै छाडेर पनि त्यही जीवी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। ल।
धन्यवाद।
जीवी राईलाई सत्ता समीकरणसँग साँठफेट गर्नु भएन। जीवी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी, ताला, साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीले हामीले प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानवज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतै एउटा प्रतिक्रिया आएन।
होइन, गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो। देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ मजाले।
ए प्रष्टीकरण चाहिँ दिनुपर्छ।
प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकायो भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगायो, आरोप लगायो भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गयो भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने भए। यस्तो बेइज्जत त अहिले पनि भन्छौँ, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो। भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लगिनु, 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
जस्तो उहाँ भारत
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु न।
अब सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ, कूटनीतिक नोट पठाएको हो कि होइन?
मानिसको अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब भोलि पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
100 महत्त्वपूर्ण।
होइन, अब यो मैले ल्याउनुभन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के भन, गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ।
यो 11 जना राजदूतहरूलाई
गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यो बडा गाह्रो छ गृहमन्त्रीजीलाई।
अब के गर्ने त?
त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ ल। सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तपाईँ एक्लो भएर त के काम भयो त फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त। संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्। काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन।
राजदूत फिर्ताको विषयमा के भन्नुहुन्छ?
अब यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन त्यहाँ।
सेड्युल कसले बनाउने थाहा छैन, राजनीति बनाउँदै
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयोग मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो है यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन।
हुन्छ
त्यही भएर उनीहरूले अनि केही पत्रकार साथी पनि गएका छन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएर रहेछन्, आइसके?
होइन, आइसके आएर स्टुडियोमा बोलेको देखिसक्यो।
ए हो,
त्यहीँ गएर तपाईँ उहाँकैमा गएर एकचोटि
त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस्, धन्यवाद।
थाइल्यान्डमा।
यो उहाँको भ्रमणलाई कसरी लिनु भएको छ?
नेपालका प्रधानमन्त्रीहरू, नेपालका मन्त्रीहरू, नेपालका कर्मचारीहरू, राजनीति गर्ने नेताहरू धेरै विदेशमा घुम्नुभयो। जनताले तिरेको ट्याक्स विदेश सैर गर्नको निम्ति धेरै खर्च भयो, तर नेपालको प्रगति, नेपालको उन्नति र नेपाली जनताका निम्ति, गरिब जनताहरूलाई यसको उपयोग भएको छैन। भले हाम्रो प्रधानमन्त्रीजी भारतको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको मोदीजीको शपथ ग्रहणमा जानुभयो, त्यो एउटा सामान्य कर्सी हो, त्यसमा आफ्ना कुरा राख्नु राम्रो कुरा हो। यसलाई लिएर धेरै राजनीति गर्नुपर्ने आवश्यकता छैन। यो जनरली जोसुकै प्रधानमन्त्री भए पनि गर्ने कुरा हो। तेस्रो कुरा, नेपाल एउटा ट्रान्जिट हो, भारत र चीनको ट्रान्जिट हो। ट्रान्जिट भएको कारणले उसले हाइटोको बिजनेस गर्नु, उद्योगको बिजनेस गर्नु, आइटीको बिजनेस गर्नु, डाक्टर इन्जिनियरहरूलाई पढाएर चाहिँ बाहिर दिनु, मुलुकको विकास गर्नु, यो राम्रो पक्ष हो। तर अहिलेसम्म हामीले जतिसुकै गरे पनि भारत र हाम्रा बिचको समस्याहरू के हुन्, चीन र हाम्रो बिचको समस्या के हुन्, त्यो छिमेकीहरू छ त हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा हामीले गर्न सकेका छैनौँ। जबसम्म गर्न सक्दैनौँ त्यसको उपलब्धि हुँदैन। हामी जो बाहिर गइरहेको छौँ त्यहाँको टेक्नोलोजी, त्यहाँको शिक्षाको ट्रान्सफर्म गर्न पर्यो नि नेपालमा ल्याएर। त्यो गर्न नसकिसकेपछि नेपालको भत्ता खाएर विदेश गएर, जनताको कर खाएर विदेश गएर के काम लाग्यो? त्यस कारण यस्ता कुरामा हामीलाई गम्भीर हुनुपर्छ। प्रधानमन्त्री भ्रमणमा जानुभयो, नेपाल आउनुभयो, सामान्य कर्सी राख्नुभयो, यसलाई हामीले पोजिटिभ रूपले लिनुपर्छ।
जस्तो यहाँको पार्टीको विषयमा कुरा गरौँ, पार्टीको महाधिवेशन त समय अझै छ होइन आउनलाई, तर पनि नेतृत्वको चर्चा चाहिँ अब सुरु भइ नै सकेको छ। जहाँ संसदमा महामन्त्री गगन थापाको जुन प्रस्तुति छ, उहाँले जुन पार्टीका मुद्दाहरूलाई जुन राखिरहनु भएको छ निरन्तर रूपमा अगाडि सरेर, यसले चाहिँ कतै न कतै भावी सभापतिको बलियो उम्मेदवारको रूपमा चाहिँ महामन्त्री गगन थापाज्यूलाई हेरिएको अवस्था पनि छ। अहिले उहाँ यसै पनि महामन्त्री हुनुहुन्छ, अब त्योभन्दा माथिल्लो पोस्ट पनि स्वाभाविक रूपमा सभापति पनि भएको कारण युवा हुनुहुन्छ। यो नेतृत्वको विषयलाई लिएर यहाँले के भन्न चाहनुहुन्छ? यो चर्चा छ नि जुन।
म व्यक्तिको बारेमा कुरा गर्ने मान्छे होइन। मेरो पार्टीले राष्ट्रिय मुद्दाहरू कसरी उठायो, राष्ट्रिय मुद्दाहरू समाधान कसरी गर्छ, मैले उठाएका मुद्दाहरूले तपाईँहरू घाम तापेर अरूका कुराहरूलाई प्रसारण गर्नेहरूले के पाउनुहुन्छ, किसानहरूले के पाउँछन्, सहरमा त हिमालको टुक्रामा बस्नेले के पाउँछन्, तराईमा पानी बन्द हुँदैछ तिनले के पाउँछन्, गरिबले के पाउँछन्, यति कुरा हो मेरो स्वभाव।
मेरो पार्टीले के दिन्छ त्यो मुद्दाले के हुन्छ। र पार्टी जहाँसम्म अधिवेशन छ, पार्टी अधिवेशन हामीले पार्टी बनाएको पार्टी हो, हामी जेल बसेर बनाएको पार्टी हो, हामीले ठुला ठुला मुद्दा खेपेर बनाएको पार्टी हो। हामी यो पार्टीको नेतृत्व गर्छौँ, म पनि गर्न सक्छु, सहमति भए अरूले गर्न सक्छ, तर हामी यसको नेतृत्व गरेर अगाडि जान्छौँ। छैन।
मान्छे आज संसदमा कस्तो रह्यो त गतिविधि? खासमा जुन किसिमले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नहरू उठेका छन्, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
संसद संसद जस्तै थियो। अब दिनै पछि मैले उहाँका बारेमा बोल्दैखेरि उहाँलाई पनि अलिकता आगो हुने होला, तर झन्डै 100 दिन पुग्न लागे जस्तो लागिरहेछ म उहाँ गृहमन्त्री भएको। निर्मला हत्या प्रकरणदेखिका गृह मन्त्रालय काम कारबाही हेर्दाखेरि साह्रै सन्तोषजनक जस्तो उहाँलाई पनि नलागेको हुनसक्छ। उहाँ मन्त्री हुनु पूर्व धेरै मिठा मिठा कुरा गर्नुभयो। चैत 1 गते प्रहरी प्रधान कार्यालयमा गएर भन्नुभयो, तपाईँहरूको 3 महिना म कार्यदक्षता र क्षमता हेर्छु, कति काम गर्नुहुँदो रहेछ, त्यसपछि मात्रै म तपाईँहरूको मूल्याङ्कन गर्छु भन्नुभयो। त्यसको 3 दिन पछाडि 52 दिन नभएका प्रहरी 8 जिल्लाका प्रमुखहरूलाई हटाउनु भयो। त्यो पहिला पनि प्रचलन थिएन। उहाँको बढुवा सधैँ विवादित हुने भयो। उहाँ अलि नजिककालाई बढुवा गर्नुभयो भन्ने प्रचलन भयो। सरुवामा त्यस्तै देखियो। यहाँ हामी त सरुवा गर्दैनौँ भन्नुभयो, त्यस्तै देखियो। बढुवाको कार्यविधि तय भएन, सरुवाको त्यस्तै भएको छ। पुलिसलाई चेन अफ कमान्डमा राखिएन, पङ्गु बनाउनेतिर लागि छ। आइजिपी होइन, पुलिसको चाहिँ तपाईँको एउटा सामान्य कन्स्टेबल जस्तो आइजिपीलाई व्यवहार गरिएको छ। चेन अफ कमान्डमा प्रहरी प्रशासन चलेको छैन। उहाँका निर्णयहरू विवादित भएका छन्। कहिले मापासेलाई सडकमा ठिङ्ग्र्याउने, कहिले तपाईँको अर्को निर्णय गर्ने, कहिले कैलाश सिरुवाकै बारेमा पनि चर्चा चल्यो, मुद्दा चलाउनु भयो, अदालतले झापु हान्यो।
मैले यसैमा थपिदिन चाहेँ मान्यज्यू,
म मेरो कुरा सक्नु दिनुहोस्, तपाईँ पनि सुन्छु।
जस्तो सम्भोग सिरियाले पनि बार्गेनिङ गरेको छ, उहाँले हटाउनुहोस् भन्ने कुरा आएको छ र यसको जवाफ दिनुभयो अरे।
उहाँलाई त्यसको जवाफ उहाँले दिन सक्नु भएन, उहाँले अहिलेसम्म दिनुभएको छैन। र उहाँले गरेका निर्णयहरू एकाएक विवादास्पद भएका छन् र अदालतले उहाँलाई झापु हानेपछि अरूलाई नैतिकताको प्रश्न सिकाउने गृहमन्त्रीज्यूले केही कुरा सिकिदियो हुन्थ्यो भन्ने मात्रै छ। नयाँ हुँ भन्ने काम पुराना भन्दा खतम गर्ने प्रवृत्तिले राम्रो हुँदैन। म उहाँलाई शुभकामना दिन चाहन्छु। बोलीले गाली गरे मात्र होइन, तपाईँ आज टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो र अरू गृहमन्त्रीले यस्तै काम गरेको भए तपाईँको आवाज कहाँ पुग्थ्यो र के गर्दै हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो भन्ने लाग्छ।
यो 100 दिनमा गृहमन्त्रीको उपलब्धि केही रहेन?
टेलिभिजन, म तपाईँलाई टेलिभिजन प्रस्तोता हुँदै गर्दा गृहबन्धु टी स्टेटका बारेमा उहाँले के बोल्नुहुन्थ्यो, आज के बोल्नुभयो? सुन प्रकरणको सबभन्दा महत्त्वपूर्ण उहाँले प्रतिवेदन बुझ्नुभयो। अन्त हुँदाखेरि प्रतिपक्ष हुँदा छिटो सार्वजनिकरण गर्नु पर्यो भन्नुहुन्थ्यो, उहाँले अहिलेसम्म चुप बोल्नु भएको छैन। सुन प्रतिवेदनमा अभियोग लगाइएका अथवा आरोप लगाइएकालाई कहाँसम्म के के गर्नुभयो? महाराजीलाई एक दिन ल्याउनु भयो, भोलिपल्ट चट्ट छोड्नुभयो। उहाँको चाहिँ दया लागेको अरे अवस्था हेर्दाखेरि। अरू अरू बेला बेलामा फेरि के के गर्दै हुनुहुन्छ। समग्रमा हेर्दाखेरि खै उहाँलाई चित्तबुद्ध काम भएको होला, तपाईँहरूलाई कस्तो लागेको छ? मलाई त्यति खुसी साथ उहाँलाई प्रशंसा गर्न मन थियो, प्रशंसा गर्ने वातावरण भएको छैन।
यो 100 दिनमा केही उपलब्धि पनि त गर्नुभयो होला नि, होइन?
जस्तो एउटा भनेर देखाइदिनुहोस् त, 100 दिनमा गृहमन्त्रीज्यूले गरेको उपलब्धि मापासेलाई ठिङ्ग्याउँछु भन्नुभयो, भोलिपल्ट झाप खानुभयो।
त्यो हेर्नु भएको छैन?
कुनै पनि काम गर्दाखेरि बुद्धिपूर्ण मत गृह मन्त्रालय फेसबुक र ट्विटरका भरमा चलाउने पद्धति बन्द गरियोस् र चेन अफ कमान्डमा संवेदनशील हुन्छ। कतिपय सूचनाहरू बाहिर ल्याउनु पर्ने होलान्, कतिपय नल्याउनु पर्ने होलान्, यस्तो विवादित भएर नगर्नुहोस्। प्रहरीले नै भन्न थाले मिडिया ट्रायलका भरमा एउटा देखाएर अर्को नियुक्ति गर्ने परम्परा सुरु गर्नुभयो भनेर गृह प्रशासनलाई आफ्ना प्रहरीले, आफ्ना प्रशासनले, आफ्ना तलका मान्छेले टेर्न छोड्यो भने कसरी काम गर्नुहोला? उहाँको जुन पहिलो मन्त्री हुँदाखेरि जुन एउटा उहाँले देखाउन खोज्नु भएको हुटुटी र केही गर्छु भन्ने एकैछिनमा शिथिल हुनुभयो। मैले अर्को शब्द प्रयोग गर्दै शिथिल भएर लखतरान हुनुभएको छ। अब यो लखतरान नभएर ऊर्जा प्रदान होस्, शुभकामना।
मान्यज्यू, मेरो अघिको प्रश्नको जवाफ आएन। जस्तो सम्भोग सिरियाले बार्गेनिङ गरेको कुरा जस्तो गरेको थियो गृहमन्त्रीले, गृहमन्त्रीको यसमा जवाफ आएन। तपाईँहरूले पनि प्रश्न लगातार उठाउने भएको ठाउँ भएको, गृहमन्त्रीले किन जवाफ दिनुभएन मान्यज्यू?
होइन, जवाब भएन आउने हो, नभएको जवाब कहाँबाट आउँछ?
मिडिया सेटिङ गर्न खोज्नु भएको थियो भन्ने आरोप।
होइन, आफू मिडियामा हुँदा के के गर्नुभयो, अब उहाँसँग जवाब भए जवाब आउँथ्यो, जवाब छैन आएन। धन्यवाद।
अनि यो राजदूतको विषयमा चाहिँ के छ हजुरहरूको भनाइ? जुन सरकारले झिकेको
यो सरकारले असाध्यै नराम्रो काम गर्यो। अघिल्लो दिन प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो, भोलिपल्ट भारत भ्रमण, त्यो भारत भ्रमण कसरी गर्ने भनेर राजदूतहरूले तय गर्दै थिए। त्यसै दिन निकालेर आलो काँचो काम प्रदर्शन गरो। अन्तर्राष्ट्रिय रूपमा पनि सरकारप्रति विश्वसनीयता कम र आलो काँचो काम गरेको प्रमाणित भयो। यसले गर्दाखेरि कूटनीतिक रूपमा सरकार फेल भएको छ। परराष्ट्र मन्त्री नै सन्तुष्ट छुइनँ भन्ने कुरा नेपाललाई राजदूतहरूलाई परराष्ट्र मन्त्रालयले कसले चलाइरहेको छ त्यो परराष्ट्र मन्त्रीले जान्नु भएन भने प्रधानमन्त्री पनि हिजो आउँदा कता मैले गल्ती गरेँ भन्दै हुनुहुन्छ। यस्तो कामले गर्दा मुलुक कस्तो अवस्थामा पुग्ला? अनमेच्योर डिसिजन, प्रधानमन्त्रीदेखि गृहमन्त्री परराष्ट्र मन्त्री माफ माग्दाको हैरान। 30 दिने उपलब्धि अथवा 100 दिने उपलब्धि यही देखियो। धन्यवाद।
पनि यसले काहीँ न काहीँ नेपाल दुई विदेशको यसलाई कसरी हेरेको छ नेकपा एमाले?
ठिक छ, हो, भयो, सुरु भयो। प्रश्न त्यही हो कि अरू त्यही नै हो? अरू केही साथीहरू केही छ कि एउटा सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणसँग जोडियो विषय अरू केही छ साथीहरू?
त्यसको उत्तर आएपछि जोडौँ न।
अब लामो नगरौँ।
हुन्छ,
अब सामान्य प्रधानमन्त्रीज्यूको यो अलिक पहिला पूर्व तयारीका साथको भ्रमण, भारतको भ्रमण होइन। नरेन्द्र मोदी भारतको नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्ता पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही सन्दर्भहरू उहाँले उजागर गर्नुभएको छ नेपाल हितसँग जोडेर, विशेष गरी विभिन्न नेपाल भारतका बिचमा भएका पहिला पहिलाका समझदारीहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि विषय उठेको भन्ने उहाँले अवगत गराउनु भएको छ। यी सबै विषयहरू हामीले सार्वजनिक मिडिया मार्फत जानकारी पाएका छौँ। यिनै विषयहरू संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले केही समयपछि अब बोल्नुहुनेछ, त्यस क्रममा पनि उहाँले प्रश्न पार्नुहोला वा जानकारी गराउनुहोला। त्यसकारण मेरो विचारमा द्विपक्षीय एजेन्डाहरू नै राखेर छलफल नै भयो भन्ने गरेको यो भ्रमण होइन। शपथ ग्रहणमा सहभागी हुनुभयो, बधाई दिनुभयो, आउनुभयो र भएका कुराहरू पनि औपचारिक रूपमा संसदले थाहा पाउनु पर्ने केही विषय छन् भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जानकारी गराउनुहुनेछ। त्यसपछि थप कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भन्ने यति राख्छु। हस्,
जस्तो राजदूत फिर्ताको विषय पनि प्रश्न उठ्यो, जस्तो अब उहाँको भ्रमण भोलि हुँदैछ भने जस्तो आज यो चाहिँ अबरझट नगरे भए हुन्थ्यो, यसले चाहिँ कूटनीतिक लाई चाहिँ अलिक क्षति गर्यो नेपालको कूटनीतिक क्षेत्रलाई भन्ने छ।
हजुर, यो सरकारको नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु।
अन्तिममा भोलि नेपालको
जस्तो यो सरकार परिवर्तन सँगसँगै यो राजदूतहरू पनि परिवर्तन किन हुन्छ नेपालमा?
होइन, यो किन हुन्छ भन्ने कुरा भन्दा पनि अब यो सरकारको नियमित कामको प्रक्रियाको कुरा हो। हेर्नुहोस्, त्यसकारण सरकारले आफ्नो समग्र स्पिरिटलाई जसरी अगाडि बढाउन चाहेको हुन्छ त्यस हिसाबले कतिपय अवस्थाहरूमा व्यवस्थापन को बाटो खोजेको पनि हुनसक्छ। त्यसकारण यसलाई त्यति ठुलो विषयको रूपमा नलिकन अब यो नगरेको भए हुन्थ्यो भन्ने एउटा प्रश्न हुनसक्छ, तर गरिसकेपछि गरेका कुरालाई अब यसलाई स्वाभाविक प्रक्रियाबाट लैजान पर्छ भन्ने ठान्छु।
के आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने एउटा बाटो हो यो भनेर हामीले बुझ्न सक्छौँ यसलाई?
अब यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अन्तिममा भोलि नेपालको श्रीलङ्कासँग गेम छ होइन, यहाँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँको अपेक्षा के छ, नेपालले कस्तो गर्ला?
हजुर हजुर, नेपालले जित्नेछ, नेपालले हार्न जान्दैन। भोलिको त्यो प्रतिस्पर्धामा नेपालले जित्नेछ। नेपाली टिमलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
आफै
अब होइन, कसले बचाउने त्यो मलाई थाहा छैन, तर सरकारले न संरक्षण दिकन, चाहे त्यो भुटानी शरणार्थीको वेदानन्द झा हो, सरी बेचन झा होस्, त्यो पनि बचाएको छ नि।
को मन्त्री अब
त्यो बिचमा न्युज पनि आएको थियो, इन्डियामा समात्यो, नेपाल पुलिसले फेरि छोडिदियो, नेपाल पुलिसले न्युज गएको थियो, त्यो तपाईँहरूले थाहा छैन, तर हामी जस्तो सांसदलाई थाहा छ कि समातेर नेपाल लाउँदा लाउँदा बिच बाटोबाट फेरि फर्केर गयो। बेचन झा जो त्यसमा भुटानी शरणार्थीमा संलग्न छ। त्यस कारण यो देशमा न्याय पाउनु त्यति सजिलो छैन। तपाईँहरूसँग मेरो आग्रह छ कि न्याय पाउनको लागि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरौँ, त्यति मात्र हो। हामी सङ्घर्षको फेजमा छौँ। यो तपाईँ आजसम्म भ्रष्टाचारमा कुनै ठुलो मान्छेलाई कारवाही भएछ?
खै यो गिरिबन्धु पनि खै के हो कसो हो भइसक्यो अब
गिरी बन्दिने बालुवाटार के हो? एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईँको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार, सहमतिको भ्रष्टाचार मिलिजुली छ र आजीवन पार्टी अध्यक्ष पार्टी सभापति बनिरहँ त्यो भ्रष्टाचार।
मिलिजुली।
जबसम्म एक टर्मभन्दा बढी सभापति बस्न पाउँदैन, एक टर्मभन्दा बढी प्रधानमन्त्री बस्न पाउँदैन, तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। यसको मूल तत्त्व के हो भने जन्मदेखि एकचोटि पद पाएपछि आजीवन पद नछोड्ने। आजसम्म महन्त ठाकुर कहिले त्यो पद अध्यक्ष छोडेको छ, कहिले उपेन्द्र यादव अध्यक्ष छोडेको छ, कहिले सीके राउत अध्यक्ष छोड्छ, कहिले म तपाईँलाई बताउँछु प्रवेश आज पार्टी बनाऊ कहिले छोड्छ, कहिले केपीजी छोड्छ, कहिले शेरबहादुर छोड्छ, कहिले प्रचण्ड छोड्छ, कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरो भ्रष्टाचार ठुलो यहाँ छ। अनि अब्राहम लिङ्कनले भन्थ्यो कि 100 जना मूर्ख पब्लिक भएर केही फरक पर्दैन, त्यो एकजना मूर्ख नेता भयो भने देश बिग्रिने, बर्बाद हुन्छ। अब्राहम लिङ्कनको भनाइ हो। त्यस्तै यो देशमा जुन जन्मजात र मरुन्जेल आर्यघाटसम्म अध्यक्ष बन्ने र पार्टी सभापति बन्ने र अनि प्रधानमन्त्री जुन परम्परा छ, त्यसमा संवैधानिक लगाम नलगाइकन यो देशको भ्रष्टाचार ब्रह्मा विष्णु महेश पशुपतिनाथ जो आए पनि खतम हुनेवाला छैन। यसमा हामी सङ्घर्ष गरिरहेको छौँ। अलि कहिले अलिअलि सफल होला, अलिअलि असफल होला, त्यो आफ्नो ठाउँमा छ।
हस्, thank you महामन्त्री। ल।
यो बडो गम्भीर र बडो सान्दर्भिक प्रश्न तपाईँले गर्नुभएको छ। मुलुकको अवस्था हेर्नुहोस्, मुलुकको राजनीतिक प्रणालीलाई हेर्नुहोस्। मुलुकमा अहिले प्रदेश सरकारका हर मुद्दाहरू अदालतमा छन्। यहाँ पनि तपाईँको आफै तपाईँले भन्दै हुनुहुन्छ 8-9 वर्ष भयो संहिता लागू भएको। म नेपाली काङ्ग्रेसको एउटा सिपाहीका हैसियतले तपाईँलाई के यो संविधानमा सुधार जरुरी छ। तपाईँले संविधान संशोधन भनिरहनु भएको छ, संविधान सुधार्न जरुरी छ। मुलुकमा जुन तरिकाले यो मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली चाहिँ नि देशलाई फाप होइन, देशमा चाहिँ अन्यलता, देशमा चाहिँ यो अस्थिरता, सबै चिजको यो मूल जडो देखिरहेछ। त्यसैले पनि यो हामीले बिस्तारै बिस्तारै, म त नेपाली काङ्ग्रेसको एउटा बोनाफाइड मेम्बरको हैसियतले नेपाली काङ्ग्रेसले लिएको रणनीतिलाई मान्ने पक्ष एउटै हो, तर यसमा सुधार अत्यन्त आवश्यक छ, अति आवश्यक छ, यसमा शङ्कै छैन। म त त्यति बेला पनि हामीले भनेका थियौँ मिश्रित प्रणाली हामीले चाहिँ संविधान बनाउँदाखेरि संविधान कसरी बनायौँ भने सबै चिज राम्रो राम्रो लिएर, जस्तै समानुपातिक सिस्टममा मुस्लिम, अति पिछडा वर्ग, गरिब सबै तर्फबाट समानुपातिकमा प्रतिनिधित्व गऱ्यौँ। त्यसको कार्यान्वयन पनि राम्रो तरिकाले भएको देखिन्न, त्यो पार्लियामेन्टले देखाउँछ। तपाईँहरू जस्तो चौथो अङ्गको विद्वान साथीहरू हुनुहुन्छ, त्यो पार्लियामेन्टले तपाईँलाई झसल्को दिन्छ। र अहिलेको यो जुन तरिकाले देशमा 8-9 वर्ष भयो, अहिले प्रदेशहरूकोमा अहिलेसम्म कुनै कानुनहरू बनाएका छन्। अनि यो प्रश्न तपाईँले गर्नुभएको छ नितान्त अत्यन्त गम्भीर भएर राष्ट्रिय पार्टीहरूले, योलाई म भन्छु राष्ट्रिय पार्टी, जनता त दिक्क मानिरहेछ नि त, जनताको रिएक्सन देखिरहनु भएको छ। त्यसैले संविधान संशोधन गर्न जरुरी र आवश्यक छ।
अब पार्लियामेन्टमा तपाईँहरू हुनुहुन्छ, संविधान चाहिँ जनताले संशोधन गर्ने हो कि तपाईँहरूले संशोधन गर्ने हो?
अवश्य हो, त्यही त हामीले भन्यौँ नि, तपाईँहरूले हेर्नुहोस् है, यो संविधान भन्ने चिज कस्तो हो भने धेरै ठुलो सेक्रिफाइसपछि संविधान आएको छ, हल्का ढङ्गले यो हुँदैन। तपाईँहरूले भन्नुभयो नि ठिक हो, हामीले पार्लियामेन्टभित्र अलिकति आवाज उठाउने, जनताले उठाउने र तपाईँहरू जस्तो मिडियाले उठाइसकेपछि यसको बारेमा नेताले पनि अलिकति झझल्को जान्छ कि भन्ने मैले लाग्यो।
जस्तो
तपाईँले सही भन्नुभयो, पार्लियामेन्टभित्र पनि हामीले यो कुरा अब बिस्तारै बिस्तारै हामीले सायद उठाउने मात्र होइन कि माथि चाहिँ उसमा गएर पनि बोल्नुपर्ने अवस्था पनि आउला। त्यसकारण जरुरी छ यो। तपाईँहरूले मैले भने नि धेरै चाहिँ मिडियाहरूले आफ्ना चाहिँ अब मूल उसमा भनौँ न सम्पादकीयमा, पेपरहरूले सम्पादकीयमा, टिभीले आफ्नो चाहिँ उसमा यो भन्नु जरुरी छ।
जस्तो नेपाली कङ्ग्रेसले चाहेर मात्र यो संविधान संशोधन हुने अवस्था छैन, त्यसको लागि एमाले, माओवादी केन्द्र सहितका अन्य दलहरूको पनि साथ आवश्यक होला।
निश्चित रूपमा दुई तिहाई चाहिन्छ।
यो विषयमा यहाँहरूको बिचमा छलफल भएको छ कि छैन? अनि अर्को कुरा, यहाँहरूको पार्टीले पनि जुन महासमिति बैठकमा चाहिँ यो विषय चाहिँ उठ्यो, तर अहिले महासमितिकै जुन दस्तावेजहरू चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको अवस्था छैन भनौँ न। अहिलेसम्म चाहिँ यो कुरा चाहिँ कसरी अब अगाडि बढ्छ त?
सुन्नुहोस् न, कुरो के भइरहेछ भनेपछि तपाईँले भने अहिले हाम्रो चाहिँ अहिले मैले भनौँ तपाईँलाई कुनै चाहिँ राष्ट्रिय पार्टीहरूको यसरी बसेर यो बारेमा बहस त भएको छैन। महासमितिको कुरो तपाईँले गरिरहनु भएको छ। महासमितिमा पनि केही वक्ताहरूले यो सुधार्नुपर्छ, यसलाई केही बदल्नुपर्छ भन्ने कुरो आएको हो। त्यसमा यो यहाँ के मान्छेले बुझिरहेको छन् भने संहिताकै खिलाफमा जान्छ कि भन्ने चाहिँ बोध भइरहेछ। त्यो संहिता भन्दा पनि मूल त के भनेपछि तिनवटा सुन्नुहोस् है, सङ्घ भयो, प्रदेश भयो, स्थानीय भयो, त्यो पनि अलिकति कन्फ्लिक्ट छ भन्ने कुरो आएको छ। मूल त चाहिँ मिश्रित प्रणाली, जुन मिश्रित प्रणालीले कहिले पनि कुनै पार्टीको चाहिँ बहुमत पनि नआउनु। अहिले तपाईँ देखिनु भएको छ नि प्र्याक्टिकल रूपमा, अहिले भर्खर कोशीको मुद्दा, तपाईँ गण्डकीकै मुद्दा सबै अदालतमा जाने पाकिस्तान भइरहेछ मुलुक। म त हेर्नुहोस् अलि प्रष्ट र त्यो स्ट्रेट कुरा राख्ने मान्छे हुँ। म यति राउन्डिङले मिठो भाषाले बोल्दिनँ, अत्यन्त पब्लिकली तपाईँले देख्नु हरेक कुराको जड चाहिँ सरकारको स्थिरतामा रहन्छ। त्यसकारण चाहिँ नि देखिरहनु भएको छ नि, एनजिओले बनायो, संविधानलाई प्रभावित बनायो एनजिओले भन्ने पनि कुरा आयो। तपाईँ कानुन छ नि, यहाँ मान्छे भन्ने डराउँछन्, जो कानुन देखिएको छ नि प्र्याक्टिकलमा देखिन। रेप भएको विषयमा एक वर्षसम्म चाहिँ के गर्न पाइने के गर्न पाइने आएको छ नि, त्यो प्र्याक्टिकली त्यो चाहिँ उचित होइन कि भन्ने आवाज त उठाएको छ नि। हो, यस्ता कारणले गर्दा मेन त मिश्रित प्रणालीलाई यसलाई चाहिँ सुधार, संवैधानिक सुधार गरेर यसको चाहिँ र समानुपातिक सिस्टममा बोल्न मान्छेले गाह्रो मान्छ, समानुपातिकहरूलाई यही ठुलो सङ्ख्यामा केही सङ्ख्यामा राष्ट्रियतातिर ल्याएर अथवा एउटा उचित बाटो गराएर जान जरुरी छ। यसको लागि त तपाईँले भन्नु, म पार्लियामेन्टको हैसियतले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू हो पब्लिकलाई मेसेज दिने, पब्लिकको आवाज उठाउने, तपाईँहरूले चाहिँ यसमा चाहिँ आवाज उठाउनु जरुरी जस्तो लाग्छ। हामीले पार्लियामेन्टभित्र त उठाउला नै, र तपाईँहरूलाई पनि अत्यन्त आवश्यक, तपाईँको शक्तिले यो गर्छ। हिजो हेर्नुहोस्, हामी अहिले पनि भन्छौँ, हिजो डेमोक्रेसी ल्याउने बेलामा 46 साल होस्, गणतन्त्र ल्याउने बेलामा जति हामी फिल्डमा उत्रेर गऱ्यौँ, सबै गऱ्यौँ, तर त्यति नै तपाईँको शक्ति, मिडिया शक्तिले नै गरे हो।
जस्तो मान्यज्यू, अब अस्ति तपाईँले भर्खरै सदनमा काठमाडौँ महानगरका मेयर बालेन शाहको बारेमा बोल्नु भएको रहेछ होइन?
धन्यवाद, धन्यवाद। अस्ति होइन, मैले त लास्टै बोलेको हो त्यो।
त्यही त, त्यो चाहिँ क्लिप चाहिँ निकै भाइरल पनि रहेको थियो, धेरैले मन पराएका थिए। तर अब
मैले यो कसैले मन पराउने दृष्टिकोणले भने होइन, वास्तविक दृष्टिकोणले गरे हो त्यो।
जुन कुरा अब तपाईँले बालेन शाहले चाहिँ सांसदहरूको वास्तविक हैसियत बताइदियो भन्ने खालको सुनाउनु भएको थियो।
देखिरहनु भएको छ नि। सुन्नुहोस् न, अहिले मैले भनौँ, सुन्नुहोस्, डरलाग्दो कुरो के, म धेरै कन्फिडेन्स कुरा गर्न चाहन्छु। अहिले बजेट आएको छ नि, बजेट तरिकाले बाँड्ने हुन्छ। तपाईँले हेर्नु होला भने अहिले चाहिँ नि भौतिकको त आएको छैन, सिँचाइको भर्खर मैले हात पारेर यसो सर मात्र हेरेको छु, पूर्व उसको आएको छ सहरीको। अहिले सांसदहरूलाई 5 करोड दिने अलगदेखि लिएर एउटा मन्त्रीजीले 203वटा पैसा त मैले आज जम्मा गरेको छैन। रिमोट एरिया हो, गर्नुपर्छ, मन्त्री भए अलिकति बढी पनि लिएला, तर यसरी बढी लिनु भएन कि सबै खलबलिने गरेर त लिनु भएन। हेर्नुहोस् न तपाईँहरूले, मैले भन्नु खोजेँ त्यो त्यसै बोले होइन कि मैले के हो अब अवस्था कस्तो छ संसदको, म तपाईँहरूलाई भनौँ। अब यो मलाई किनभने म मन्त्री पनि लेभल भइसकेको मान्छेले यस्तो कुरा गर्यो भनिदिनुहुन्छ तपाईँहरूले। अहिले तपाईँहरूलाई पनि लाग्छ मलाई, कुनै पनि तपाईँको मन्त्रालयमा मिनिस्ट्रीमा एउटा डिसिप्लिन हुन्छ, फोन उठ्दैन, कसैका फोन उठ्दैन, बिजी छु भन्ने भइहाल्यो, यहाँ थिएँ भन्ने भइहाल्यो। अहिले चाहिँ जुन बजेटहरू आएको छन्, किन पहिला रातो एउटै आउँथ्यो, अहिले पटक पटक आउँदाखेरि पनि तरिकासित आइरहेको छैन। आज कति दिन भयो भन्नुहोस् त बजेट गइसक्यो, कहिले पूर्वाधारको आउँछ, कहिले खानेपानीको, अहिले तपाईँको पर्यटन र उसको सिँचाइको आएको छ, आधै दुइटाको आएको छैन। जो मेन बाटोवाला भौतिक पूर्वाधारवाला मैले भन्नुको अर्थ मान्नेको कुनै, सुन्नुहोस् न, मान्ने भने चुनावको बेला कस्तो, अब जनताले जे भने त्यो म गर्छु, खानेपानी ल म गर्छु, विद्युतीकरण गर्छु, त्यसरी आएका छन् मान्यहरू, हामी चुनाव जितेर आएका मान्यहरू। अनि यहाँ के अवस्था छ? मन्त्री नभएपछि जिरो। हेर्नुहोस् न तपाईँले यो बजेटको कुरो, मुलुक कस्तो बिग्रिरहेछ। यो कुरालाई हजुरहरूले गम्भीरतापूर्वक, म त एक दिन साथीहरूसँग छैन, एक दिन बसेर एउटा गम्भीर छलफलै मैले आफ्नै आयोजना गर्छु भनेको छु। अहिले यो बारे, यो बजेटिङको बारेमा यसो भएपछि त एउटा अन्डरलाइन त हुन्छ नि। तपाईँको सारा पुल तपाईँले देखिरहनु भएको छ कि तिनलाई बनाउँछु भने त्यो पनि छैन। निर्माण व्यवसायहरूले पैसा पाएको छैन भनेको छैन। कहीँ कतै पनि बाटोलाई ट्र्याकमा ल्याउने काम चाहिँ भइरहेको छैन। केवल के छ भने जो मन्त्री भयो मौका भयो, लास्ट इयर तपाईँले नुवाकोट भनेर सुन्नुभयो, कहाँ सुन्नुभयो, अहिले हेर्नुहोस् कहाँ गएको छ, हेर्नुहोस् न। अब यो हाम्रो काम चाहिँ नि नेगेटिभ मात्र कुरा गर्ने हो र मुलुकलाई बनाउनेतिर लाने हो भन्ने धारणा राखेका हौँ। अघि तपाईँले बालेनवाला कुरा भयो, मैले भने उहाँका धेरै पोजिटिभनेसलाई मान्नुपर्छ, सबै 100% त हुन्न, केही चाहिँ पोजिटिभ। म त फेरि कोही मान्छेलाई कसैलाई भने होइन, काम गर्ने ढङ्ग आफ्नो आफ्नो तरिका हुन्छ। म पनि 9-10 मान्छे इरिगेसन मिनिस्टर भएँ, आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ। त्यो तपाईँले हेर्नु, चाहे त्यो पूर्वको बक्रा होस्, चाहे चाहिँ पोखराको ताल होस्, चाहे दाङका हुन्, मैले आफ्नो ढङ्गले त हामीलाई त 9-10 महिने मन्त्री भयौँ त्यो बेला, हेर्न सक्नुहुन्छ नि कुन क्यारेक्टरले काम गर्यो देखाउन सक्नुहुन्छ नि। हामी स्टेट, हामी डेमोक्रेसी के को लागि स्वस्थ प्रतिस्पर्धा र सबैले चाहिँ पाउँछन् भनेर नि ल्याएको हौँ। आज यी सबै यसरी आइरहेको त कसरी आयो? त्यही डेमोक्रेसीले आएको हो नि। त्यस कारण मैले त्यो उचित आएछन् मान्छेहरू, नयाँ नयाँ मान्छे, केही 90% खराब होलान् तर 10% राम्रो छन्। त्यसैलाई मध्यनजर गरेर मैले बोले हो। धन्यवाद, thank you.
Short हुँदो रहेछ। तपाईँ कसै होइन, फणिन्द्र देवकोटा माओवादी कसै, उसको प्रमाणपत्रमा लेखाएको छ समाजवादी पार्टी
होइन, त्यहाँ त तर चुनाव त माओवादीले चाहिँ लडाएको हो नि त।
होइन। चुनाव चिन्ह दिने बित्तिकै त्यसकै पार्टी हुँदैन।
प्रचण्डले भोलि पार्टी नहोला, तर त प्रचण्डले कारवाही गर्न सक्ने ठाउँ त छ नि त त्यहाँ,
एउटा कुरा के हुन्छ भने होइन, गठबन्धनमा लड्यो होइन, छैन प्रचण्डको कारवाही छैन
उहाँले निलम्बन गर्छौँ आफैले भनिसक्नु
प्रचण्डले भनिसक्नुभयो।
त भनिसक्नुमा चाहिँ उहाँ त भन्नुहुन्छ नेपालीले निलम्बन गरिदिनु त त्यो कानुनसम्म थोरै हुन्छ।
भयो हिजो।
यसको लागि अदालत पनि छ, निर्णय हुन्छ नि अदालत। तपाईँले एउटा कुरा बताउँछु, अहिले नै महेन्द्र यादव कसको पार्टीबाट चुनाव लड्नुभएको थियो? बाबुरामको पार्टीबाट लडेको होइन, त्यो बेला थियो माओवादी, उहाँ एकीकरण गर्नुभयो। किन कि उहाँको सरकारमा, प्रचण्डजीको सरकारमा मन्त्री थियो, मन्त्री भएपछि सत्ता स्वार्थमा त जे पनि गर्छ। त्यस कारणले फणिन्द्र देवकोटामाथि कुनै कानुनी कारबाही हुन्छ यो मलाई लाग्दैन, त्यो संवैधानिक कुरा मलाई लाग्दैन। किन मैले जहाँसम्म संविधान कानुन बुझ्दाखेरि ऊ समाजवादी पार्टीको एक्लो प्रदेश सांसद थियो, समाजवादी पार्टी उसको विज्ञप्ति पनि उसको पार्टीको आएछ नि, उसको पार्टीको विज्ञप्तिमा हिजै राति पढेको थिएँ नि। त्यस कारणले र आजको दिनमा बाबुरामजी र प्रचण्डजीको पार्टी फरक फरक छ, यति त तपाईँ बुझ्नुहुन्छ। र बाबुरामजीको पहिला यो पनि थियो पनि फणिन्द्र देवकोटा आजदेखि हामी चिने होइन, र उसकै पार्टीकोबाट कोटाबाट चुनाव लडेको। त्यस कारणले गण्डकीमा जुन फ्लोर क्रसको कुरा जुन हाइबुजी बनाएको छ केही पत्रकार साथी अथवा केही राजनीतिक दल, त्यो आफैमा हाउबुजी हो, यथार्थसँग केही मेल खाँदैन।
जस्तो मान्यज्यू, सरकारले राजदूतहरू फिर्ता बोलाएको छ, यसमा के छ धारणा हजुरको?
यो सरासर गलत कुरा हो। सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तत्व राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन।
तर काङ्ग्रेसले बनाएका राजदूतहरू भए, त्यही भएर फिर्ता बोलायो। अब एमाले आफ्नो राजदूतहरू पठाउने भन्ने कुरा छ।
काङ्ग्रेस बनायो भने नेपाल सरकारले बनाएको कि काङ्ग्रेस बनाएको होइन? चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो? तपाईँले एउटा कुरा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन,
नेपालमा त त्यो भनिँदैन नि त, नेताले
कोटाबाट बन्छ
त्यो त गलत हो नि।
कोटा कोटा पठाउँछन् अनि
नि त माननीयज्यू, कोटाबाट बनाइन्छ।
होइन, कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गरिरहेको छु।
कोटा कोटाबाट पठाइन्छ।
आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला।
सुन्यो,
अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागबन्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ त त्यो कोटाबाट त सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईटा विभेद गर्न पाइँदैन। यो संविधानको मूल मन्त्र हो।
तर प्रधानमन्त्रीले पनि यो राजदूत फिर्ता बोलाउने कुरामा मलाई थाहै छैन जस्ता किसिमको अलिकति गैर जिम्मेवारी अभिव्यक्ति दिएको पनि त हामीले
होइन, प्रधानमन्त्री
थाहै पाइन छु भन्नुभयो नि त उहाँले आएपछि।
होइन आएपछि यो उचित थिएन त्यो एभ्रिथिङ भने जस, किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो। चाहे ज्ञानचन्द आचार्य त्यहाँको होस्, लन्डनको होस्, चाहे श्रीधर खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11वटा ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कूटनीति कहीँ पनि पुग्दैन। यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ। अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले, सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन? काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन? त्यो फिर्ता हुन्छ। अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन।
तर धेरैको के
होइन, एउटा कुरा के भने तपाईँहरूले कुरै बुझ्न चाहनुहुन्न, मतलब के अरे राजदूतको संसदीय सुनवाई हुन्छ कि हुँदैन? संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ? निर्वाचन आयोग फिर्ता भएछ कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्डमा म वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नै ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै दलीय भागभण्डाको छायामा छ। त्यस कारणले एउटा मान्यता विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि। हामी किन प्यान्ट सर्ट लगाउँछौँ? विश्वमा सबैले लगाउँछ।
मान्छे अब एउटा प्रश्न, जस्तो तपाईँले नि
पोलिटिकल नियुक्ति हो नि त।
होइन, पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरा छ। कहाँ पोलिटिकल नियुक्ति हो? त्यो संवैधानिक नियुक्ति हो।
संविधान
संवैधानिक प्रक्रिया तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिसियन प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो। तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँले यति चाहिँ किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन, अमेरिकामा पनि यदि उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ।
भनेपछि यो राजदूत फिर्ता बोलाएको विषयमा यो पछिल्लो समय परराष्ट्र नीति सम्बन्धहरू बिग्रिँदै गएको छ, यसमा
यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा, किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको PhD हो, त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो।
तपाईँ यसको विपक्षमा हो त्यसो भए?
हामी कानुन पढ्ने मात्र होइन, कानुन बनाउने मध्ये पर्छ। संविधान सभाको सदस्य हामी थिएँ र संविधानको गलत व्याख्या गरेर जस्तै अहिले सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डकको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने, केन्द्र सरकारको त्यो काम हो? केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ। 18 घन्टामा 16 घन्टा राजनीति बचाउनलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि। यो लुट संस्कृतिको म आउँदिनँ। म संवैधानिक मर्यादाको कुरा गर्छु। राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ।
जस्तो
राजदूत पनि संवैधानिक पोस्ट हो।
अब जुन सहकारी पीडितहरूलाई न्याय दिलाउने भन्दै एउटा संसदीय छानबिन समिति बनेको छ, तर त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा नै आशंका व्यक्त गरेको छ सुरुवाती चरणमै।
आजसम्म कुनै संसदीय समितिले केही काम गर्न सकेको छ? त्यो संसदीय समितिको कुनै पनि पार्टीको एउटा मान्यलाई गाडी ड्राइभरको लागि सुविधाको लागि बन्छ, त्यसले केही गर्दैन। संविधानै यदि मैले यहाँ पनि भनेको थिएँ, यदि बनाउनै छ भने न्यायिक समिति बनाउनुहोस्, उच्च अधिकार न्यायिक समिति। संसदीय समितिको सिफारिस गर्न बाहेक केही अधिकार छ? कारवाही गर्ने अधिकार छ? त्यो जुन तपाईँले संवैधानिक समितिले या संसदीय समितिले सिफारिस गरेर केही हुन्छ? जस्तै अहिले नै गिरीश चन्द्र लालको आदि संयोजकमा बनाएको थियो, लाल आयोगको प्रतिवेदन होइन, अर्को यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको जुन थियो नि, अहिले तत्काल बनाएको थियो नि, अब त्यसलाई सरकारले केरमेर गरेर आफ्नो हिसाबले गर्दैछ।
लाल आयोगको
संसदीय समिति आजसम्म जति समिति बनाएको छ एउटा पनि समिति कार्यान्वयन भएको मलाई इतिहास बताउनु न।
ठिक छ मानवजी, एनसेल कहाँ पुग्यो आज बताउनुहोस् ल, धेरै दिनपछि यो प्रश्न तपाईँलाई।
एनसेलको मुद्दा सर्वोच्चले हेर्न चाहिरहेको छैन, त्यसलाई पेन्डिङमा राखेकै राखेको छ।
तर समिति बनाएको आज ती एक महिनामा चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भनेको मङ्सिरमा बनाएको समिति आज त जेठ सकिन लाग्दैछ।
हामी तपाईँ त प्रतिवेदन सरकारले नदिएपछि सरकारलाई के हामी के गर्न जाने? तपाईँहरूको हुल लिएर पिट्न जाने? जस्तै तपाईँलाई बताउँछु, लेखा समितिबाट पनि निर्देशन हामी दिएको छौँ कि हामीलाई त्यो चाहियो। सर्वोच्च अदालतले पनि आदेश दिएछ कि टङ्कमणि शर्माको रिपोर्ट सर्वोच्चमा पठाइदिऊ, सरकारलाई आदेश गरेको छ। त्यो आदेशको कपी मैले तपाईँलाई
त्यो त मानवज्यू पनि बोल्न छोड्नुभयो क्या यो विषयमा।
होइन, बोल्ने छैन भने बोल्ने ठाउँ छैन। आज तपाईँले यहाँ बोलाएपछि भने संसद चले पनि बोल्ने नि, कि बाटोमा हिँडेर टुइखेरमा बोल्ने, त्यो लक्ष्मण सिंह खड्का जस्तै के एउटा झन्डा लिएर बोलिराख्ने, त्यो होइन नि उपयुक्त समय।
एनसेल त हरायो त।
किनकि म एउटा राजनीतिक कर्म होइन त, होइन, एउटा कुरा के भने तपाईँलाई म प्रश्न बताउँछु कि मेरो बोल्ने ठाउँ संसद हो।
कहाँ देश दौडामा जान्छु भन्नुभयो होइन तपाईँले बोल्न?
2-3 महिना त यो सहकारीको लागि नै संसद हाइजेक भएको थियो। यो तपाईँको सामु कुनै सांसद बोल्न पाएको थियो? काङ्ग्रेसको एकजना बोल्थ्यो, त्यसपछि बन्द हुन्थ्यो, अरू कुनै पार्टी बोल्न पाएको थियो नि। हामी त झन् स्वतन्त्रलाई त ठाउँै हुँदैन।
एउटा कुरा के भने सबै बोलिसकेपछि लास्टमा नै हाम्रो ठाउँ आउँछ, सबै दल बोलिसकेपछि तपाईँ हेर्नुला जहिले पनि। त्यस कारणले यो मैले तपाईँलाई छुट्याउँछु, एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरेको छु, उसले चिठी बुझिरहेको छैन। भोलि पर्सिमा गोर्खापत्रमा हामी सूचना निकाल्दैछौँ, तपाईँलाई बताउँछु। अहिले पेशीमा चढाइरहेको छैन।